बाइकमा हिँडिराखेर होला।
ए त्यो गाह्रो भयो, उकालो जङ्गल।
पानी आइयो होइन आधा बाटो।
हामी चाहिँ अहिले बनाउको उकालोतिर जाँदैछौँ। यो जङ्गल के जस्तो होला?
बेहाल भएको ज्यान।
गोरे काँसीको भिडियो बनाउनु पर्छ क्या? गोरे आऊ गोरे भन्ने।
माथि छ अलि।
हामी चाहिँ बनाउको डाँडामा आइयो। बनाउको डाँडा अझ आइएको छैन, तर थोरै तल बनाउ पुग्न पुग्न लागिसक्यो। फाइनली गाइज हामी बनाउ आइपुग्यौँ। बल्ल बल्ल बनाउको डाँडो काटेर आइयो। केरा र स्प्राइटले हिँडेर हामी अहिले चाहिँ बनाउ आइपुग्यौँ। बनाउको स्कुल सोलो मसन होइन यत्तिकै आइज न। हामी चाहिँ अहिले ट्याक्क अब बनाउ माथि डाँडोतिर लाग्यौँ होइन, के डाँडो भन्छन् त्यसलाई?
हल्जुरे।
हल्जुरे डाँडा माथि लाग्यौँ। वातावरण यस्तो छ है।
त्यो त मेरो बनाइदिएन, टिकटकमा बनाएर हाल्न पर्ला बेलुका। मेरै मात्र बनायो।
मन त
अब पिकनिक खान आउँदा यहाँ आउनुपर्छ क्या, घरै भइयो भने। पानीका पाइपहरू छन्।
च्याउ।
च्याउ पाए त अलि नानी हो यार। खाने च्याउ त हो नि यार। खाने च्याउ हो यो।
जाम पकाएर खाने च्याउ। हामी चाहिँ बिस्तारै बिस्तारै डाँडाहरू पार गर्दैछौँ। शरीर काशीहरूको सुटिङ भइरहेको थियो यही भिरमा हो, हेर्नु होला। ऊ त्यहाँनिर चाहिँ गोरे काशीको चाहिँ बहुत सुटिङ भएको पहिला है भनेर भन्न हुन्थ्यो, तर होइन है, यो कुरो चाहिँ झुटो हो। एउटा खोलेर यो के अरे देउराली डाँडो होइन? देउराली होइन, हामी चाहिँ देउराली आइपुग्यौँ ट्याक्क। यतादेखि चाहिँ नागी जाने होइन, यो बाटो चाहिँ नागी जाने, यतादेखि चाहिँ माथि ससधरा। अन्त बाइक त वहीँ सानो जान्छ नि, लान सक्नु। त्यही त हामी चाहिँ अब ठ्याक्क देउरालीबाट माथितिर लाग्यौँ। अब थोरै थोरै बाटो छ, साह्रै कठिनाइको साथ आइयो छ। जङ्गल चिसो, हाई अल्टिट्युड लाग्न पनि सक्छ फेरि केटाहरूलाई, अरूलाई त होइन, सुजन बर्देवालाई चाहिँ लाउन सक्छ, किनकि यो लेकतिर आएन नि त, धेरै बच्चै छ, बल्ल 19 वर्षको भयो केटाहरू छ।
गालीकै भिडियो हाल है।
ए ल ए सुजन बर्देवा। यो जङ्गल भनेको पानामाको जङ्गल जस्तै हो है। हेर्नुहोस् वरिपरि यस्तो छ, बिचमा ट्याक्क खुल्ला बाटो मात्र, गाह्रो छ। यो बाटो चाहिँ अहिले डेन्जर छ है। हामी चाहिँ अहिले अब यो जङ्गलको बाटो हिँडिरहेछौँ। चिप्लो पानी परेको झरी, बाटो राम्रै छ भनौँ ठिकै। केटाहरू गीतमा चिलमा चुरोट खाँदै हिँडेछन्।
विशाल सरलाई कस्तो लागिरहेको त यहाँ अहिले जङ्गलमा आउँदा? विशालले गोरा आज यार खोइ बाबा यस्तो
बबाल हो म त, पहिले कालो थिएन म यार।
ह्यान्डसम।
यो त चाहिँ चिल हुँदो रहेछ यार। देऊ भाइ बनाइदिइहाल्यौ त।
बाँड्ने कार्यक्रम भयो त्यसरी होइन कहाँ
यो भाँचिन्न के यार, यो त
भयो, छोडिदियो यस्तो चाहिँ। अब जङ्गलको यस्तो सुनसान उसमा है, यता पनि पहिला मान्छे बस्दो रहेछन् होइन, यति टाढा
घरहरू सब छ कि।
यस्तो घर छ पुरानो है। पहिला चाहिँ यहाँ पनि मान्छे बस्थे।
पहिला म पहिला जन्म हुँदा पहिला यहीँ बस्थेँ,
पहिला यो चाहिँ यहीँ बस्थ्यो अरे।
अहिले चाहिँ तलतिर यसो मान्छेले मलाई खोजेको कारणले म तल गएको, नभए म तल जान्थिनँ, म यहीँ नै ठिक थिएँ।
गाला पौचा पौचा हुनाले हो के खोजेको है।
होइन, मान्छेले खोज्न थाल्यो, हजुर तलतिर नझरेसम्म भत्ता भुङ्न भयो भन्ने टाइपको कुरा आएर।
जुगा चाहिँ डेन्जर। यो के बाटो अरे? ससाधारा जाने बाटो।
त्यो त जुगा लाउने हो कि माथि त जुगा त्यो।
हामी चाहिँ अब ट्याक्क आउन आउन लाग्यौँ है लेसपरमाथि। पानी शिरशिर पानी परेको छ, जाडो जाडो छ, खोलो छ नि।
ठुलो छ।
अहिले त्यहाँ फोटो खिच्ने हो,
फोटो देखाएको थिएँ मैले।
खोलो आएर क्या पानी।
11 बजी त हामी पुग्नु भयो त।
पहिला नि हामी 4 बजी आउँदा 11 बजी पुगिन्थ्यो केटा नि, टाइम हुन्न आउँदा। ट्याक्क भाइरल खोला। पहिला चाहिँ हामीले त्यहीँ फोटो खिचेको। हामी चाहिँ अब पानीले रुझाएर सानो यस्तो यस्तो छ है, पानीले भिजायो हुनाले
यहाँ घर जस्तो छ नि,
हामी चाहिँ प्लास्टिक ओढ्न बाध्य भएका छौँ
बोरी निकालेर चाहिँ घर होइन यो बनाएको।
है। अब ससा लगभग पुगिन लाग्यो सुरु स्टेज।
खुट्टा टेक्न सक्ने तरिकाले गरियो भाइ, कति छिटो भन्ने कुरा
के हो यो मान्छे भनेको के हो? भ्यान्स भुज आइयो किन पूजा गरिसकेको छ त है।
हो। अब जाने त पालो अब 2 घन्टा लाग्छ आउन।
किन आएको तिमीहरू? ठिक गरेको।
अब चाहिँ हामी अब लगभग भन्दा भन्दै अब हामी मन्दिर नजिक नजिक आइसकेका छौँ। यही डाँडो हो ती माथि छ डाँडो,
लेसपारले रहेछ के संरक्षण गर्ने? अँ लेसपारमा पर्छ नि यो।
लेसबारमा हो क्या त्यो छ
उका हरिका बुढाबुढी भीमा।
प्लास्टर यही हो।
होइन, माथि छ।
प्लास्टर हुन्छ नि त।
भनिरह।
चप्पल राख्ने ठाउँ है। ठुलो ठुलो इतिहास बोकेको ठाउँमा आइसक्यो हामी। अहिले चाहिँ ससधारा जलधारा लेसपारमा पर्ने मदी गाउँपालिकामा पर्ने रहेछ है, मदी गाउँपालिकामा। त्यो लाइन छ यार भिड।
हाम्रो कालो कुकुर जस्तो रहेछ यार।
ल यो सर्नु है, कस्तो छ यहाँनिरको सिन। भगवान्,
कहाँ जाने र अघि अब यहाँबाट अघि लाइन
मूल गेट छिर्नै बाँकी छ।
यस्तो छ। अहिले त ऊ हालिदिएर सही गरेर रहेछ। ल है सबैजना भाइ, मोदी गाउँपालिकामा पर्ने यसपार नजिकै। अब यहाँ ध्वजवान नरिवल भित्र दिने होला होइन? ससोधरा भन्नु। र त डाँडो, यही डाँडो, यही डाँडो मुनि हिजो बेलुका फोन गरेर। होइन, खुल्ला सुल्ला अब छोडिदियो। फाइनल्ली केही हामी पूजा गरेर निस्क्यौँ। हामी चाहिँ घरतिर हिँड्दैछौँ। हामीले यहाँ बाटोमा रमेश भाइलाई नि भेटिसकेका छौँ। ट्याक्क है
म गरौँ टिका
म जान्छु, पहिला पराउटेर जान्छु।
अँ
मैले भनिदिन्छु तिमीहरूलाई सल्लाह गरेर।
ल ल ल।
ल गाली आइज यहाँ, तेरो मेरो अब भिडियो हुन्छ। अब हामी चाहिँ यता जङ्गलतिर पस्यो फोटो खिच्न होइन। यो हो नि त तरिका, हामी चाहिँ आइयो।